Everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ तपाईँहरूकै मनिषा राई। आज पनि नयाँ दिन अनि नयाँ भिडियो लिएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि मैले चाहिँ 2 दिन भयो भिडियो नबनाएको, सो फेरि आज पनि भिडियो बनाउनलाई सुरु गरिसकेको छु। अनि अहिले चाहिँ म बिहानै खाना पकाउँदैछु, यहाँनिर मेरो खाना पाक्दैछ। अनि नानी आमाहरू चाहिँ उता माथि काम गर्दै हुनुहुन्छ। सो साथीहरू त्यही हो, तपाईँहरू आराम कुशलै नै हुनुहुन्छ होला सबैजना, कता कताबाट हेर्दै हुनुहुन्छ। अनि हाम्रोतिर चाहिँ एकदम जाडो बढ्नु थालेको छ। आज चाहिँ म खासमा काठमाडौँ जाने भनेर फिक्स भएको थियो, तर मेरो प्लान क्यान्सल भएर चाहिँ म नजाने भएँ। सो म आज घरमै छु, अब रहन्छु होला केही समय अझै। त्यही हो साथी हो। आमाहरू चाहिँ उता काम गर्दै हुनुहुन्छ, नानीलाई चाहिँ उता दुःख दिएछ पुरा नानीले चाहिँ। कहाँ छ पराल? तल गएर? हजुर आउने। आमाहरू चाहिँ पराल राख्दै हुनुहुन्छ यहाँनिर। आऊ मेरो बच्चा, कुद नानी कुद, छिटो आऊ छिटो। आहा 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 आहा, हुर्रिँदैछ। आऊ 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 छिटो आऊ आऊ। हेरेर हिँड्नुपर्छ है बाटो, लडिन्छ नि फेरि, लडिन्छ। फाइनल्ली आइपुग्यो, आइपुग्यो मामा भएकोमा। च्यापका हौ च्यापका। यस्तो छ है, मैले अस्ति नै रोपेको सागहरू यहाँ यस्तो भएछ। दिनकै पछि पानी लगाइदिन्छु। यो चाहिँ काठमाडौँ जाँदाखेरि लानुपर्ने भनेर पालिराखेको छु। मुनि मुनिको अस्ति थुप्रो टिपेर खायौँ, अहिले चाहिँ यस्तो भएको छ सागहरू। हो म चाहिँ सागबारीमा आएको छु। फेरि अस्ति छरेको साग छ नि त, अनि त्यो साग पनि उखालेर लगेर अनि तरकारी पकाउनु पर्यो भनेर उखाल्नुपर्छ नि त। फेरि धेरै भयो भनेदेखिको यहाँनिर छ त्यो अस्ति छरेको साग चाहिँ, यो चाहिँ उखालेर छाट्नुपर्छ। फेरि धेरै भयो भने जिख्रिकिन्छ, अनि त्यही भएर हिँड्दैछु है भनेर भन्नु पऱ्यो नि त। खुलेको मौसम छ आज। आमाले चाहिँ पराल राखिसक्नुभयो दुईजनाले, अनि हामी चाहिँ जाँदैछौँ यहाँ कोदो काट्नुलाई। मेरो भारी यता छ, मिचुङमा यता छ। हाँ के चाहिँ आया पनि लानु पर्ने भयो हामीले चाहिँ। ल भारी पनि रेडी भयो जानुको लागि। आमा चाहिँ तुम्बाकोमा जानुलाई तयार हुँदै हुनुहुन्छ, नुहाइ धुवाइ गरेर। म र मिचौमा चाहिँ हिँडेको कोदो काट्नु। हामी चाहिँ कोदो काट्नु हिँडेको। तलतिर बारी छ, त्यता काट्नुपर्ने हुन्छ कोदो चाहिँ। सानो साथीहरू, म चाहिँ आइसकेको छु कोदो काट्नुको लागि। नानी यहाँनिर सुताइराखेको छु, मस्तले सुतिरहेछ नानी चाहिँ। म चाहिँ कोदो काट्नु आएको। यहाँनिर छ बोरा, बोरामा लाउनुपर्छ अब कोदो भर्न आँट्यो। सो त्यही हो, माइली पनि आउँछ होला कोदो काट्नु। उता चारो पकाउँदै थियो, घाँसपात गरेर आउँछ होला। जहिले तहिले मलाई मात्रै घाँसपात गर्नु अलिक इरिटेट हुन थाल्यो कि, अनि उसलाई पठाएको आज चाहिँ। त्यही हो साथी हो, गाउँमा काम नगरी हुँदैन, गाह्रो हुन्छ, गाह्रो छ। गर्मी सानो छैन फेरि दिउँसो दिउँसो घामले। नानीको बिजोग छ, उस्तै हो, मेलो मेलोमा सुत्नुपर्छ, त्यही हो। गाइस फेरि घाँस लाउनु हिँडेको, अल टाइम ड्युटी चाहिँ घाँस लाउनु मेरो चाहिँ। अनि नानीको पनि, नानी पछाडि ढाडमा बस्ने हो, मोमोको ढाडमा। अनि दुईजना अरे दुईजना जाने हो।
पुरा घाँस लगाउनु जाने आउने, अनि फेरि घरको काम गर्ने, फेरि घाँसमै जाने, जिन्दगी यसरी नै चलिरहेछ। झोले जिन्दगी भन्थ्यो दयाहाङले, त्यस्तै झोले जिन्दगी यसरी नै चलिरहेछ साथी हो। यहाँ सुन्तला टिपेर बोकिराखेको छु, सुन्तलाको कलर पनि कालो हुन थालेको रहेछ। सो नानीलाई सुन्तला उकाइदिनु पर्ने, यहाँ हेर्दैछ तन्की तन्की। अनि अब घाँस लगाएर अनि फर्किनु पर्ने हुन्छ। त्यही हो साथी हो, रात पर्यो, अहिलेसम्म कोदो टिपेको। अनि फोनमा चार्ज धेरै थिएन र मैले भिडियो सिडियो केही बनाइनँ। नानीले पनि यसो यसो फोन लगि नै हाल्छ, अनि मैले भिडियो बनाइनँ दिउँसोको चाहिँ। सो साथीहरू म चाहिँ जाँदैछु, यहाँ खोला आइपुगेँ अँधेरोमा। त्यही हो, हेर्दै गर्नु होला है त। गाइज रात पर्यो, घाँस लगाउँदा लगाउँदै रात पर्यो, रात पर्यो। हामी चाहिँ कुद्दैछौँ, पुरा अँधेरो भइसक्यो उतातिर, अँधेरो भइसक्यो। गोरुहरूलाई देखाएको पनि देखिँदैन रहेछ अँधेरोमा त। ए घर जानुपर्ने हुन्छ। के गरेको? मेकअप? मिचुङमा मेकअप गर्नु थालेको हो? मेकअप मिचुङमाको फेरि हेर न सबै दलेर भएन। बाबा के गरेको हो त यो? खोइ यहाँ ह्यान्डमा लगाउनु। ल भो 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 सबै बिगार्यौ। खोइ ममा लगाउँछु। नगर्नु नानी, त्यसो गर्नुहुन्न। No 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 no. एहे साथीले त ल काम नदिने रहेछौ मिचुङमा, तिमीले काम नदिने रहेछौ। ल पुग्यो, अब नि गर्ने है। ए ममाको खुट्टामा सेतो भयो, यी पुरै पुग्यो है, पुरै पुग्यो। भो अब पुग्यो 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 है, पुग्यो मिचु। अब ल नि गर्नु। ओछ्यान छोडौँ, ओछ्यान छोडौँ, नरुम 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 बेबी, उठौँ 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 उठौँ।